चीनको हुबेइ प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण नेपालमा समेत भेटिएको छ। कोरोना भाइरसको संक्रमण नेपालसहित चीनका साथै अमेरिका, हङकङ, मकाउ, ताइवान, फ्रान्स लगायत 12 देशमा भेटिसकिएको छ। हालसम्म उपचारको उपाय समेत पत्ता नलागेको कोरोना भाइरसको संक्रमणलाई निकै खतरनाक मानिएको छ। कोरोना भाइरस संक्रमित बिरामीको उपचारमा खटिएका डाक्टरको नै ज्यान गएको छ। कोरोना भाइरसका कारण हुने रोगको अहिलेसम्म कुनै उपचार नभएको हुनाले सुरुमै ख्याल गर्नुपर्ने हुन्छ। आजको भिडियोमा हामी कोरोना भाइरस के हो, कसरी संक्रमण हुन्छ र यो भाइरस लागेपछि के कस्तो लक्षण देखा पर्दछ र यसको संक्रमणबाट बच्नको लागि के के गर्न पर्ने हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना एक भाइरसको समूह हो। कोरोना भाइरस पशुपन्छी तथा सीफुडको माध्यमबाट सर्ने गर्दछ। तर अहिले मानिसमा पनि यो रोगको भाइरस देखिएकाले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। साथै यसले सामान्य रुगाखोकीदेखि लिएर निमोनिया गराउने र अन्तमा मानिसको मृत्यु समेत हुन सक्छ। कसरी हुन्छ त यसको संक्रमण? कोरोना भाइरसको संक्रमण कसरी हुन्छ भन्ने विषयमा एकछिन चर्चा गरौँ। कोरोना भाइरस पशुपन्छी र सीफुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा यो भाइरसको संक्रमण हुने सम्भावना उच्च रहन्छ। कोरोना भाइरसको संक्रमण लागिसकेपछि के कस्ता प्रकारका लक्षणहरू देखिन्छन् त? आउनुहोस् चर्चा गरौँ। रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको तथा जिउ दुख्ने, साथै ज्वरो आउनु र खोकी लाग्नु अनि घाँटी दुख्ने, साथै श्वास प्रश्वासमा समस्या आउने जस्ता जटिल समस्याहरू कोरोना भाइरसको लक्षण हुन्। र समयमै उपचार नभएमा निमोनिया हुनु, मृगौलाले काम गर्न छोड्नु र मानिसको मृत्यु हुन्छ। कोरोना भाइरसको संक्रमणबाट बच्न के गर्ने त? कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसहरूबाट टाढा बस्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, गर्भवती महिलाहरूमा जोखिम उच्च हुने हुँदा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। नियमित साबुन पानीले हात धुने, जङ्गली तथा घरेलु पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने, साथै भिडभाड भएको स्थानमा जाँदाखेरि मास्क लगाएर मात्र जाने। अब आउनुहोस् कोरोना भाइरसको उपचारको विषयमा कुरा गरौँ। कोरोना भाइरसले गर्दा हुने रोगको कुनै पनि खास उपचार छैन। यद्यपि यो भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हालसम्म कुनै खोप उपलब्ध छैन। कुनै उपचार नभएकोले सुरुमै ख्याल गर्नु उपयुक्त हुन्छ। कोरोना भाइरस प्रभावित देशबाट आएका नागरिकहरूलाई 2 हप्ताभित्र रुगाखोकी लाग्ने, 100 डिग्रीभन्दा धेरै ज्वरो आउने, साथै घाँटी र टाउको दुख्ने र सास फेर्न समस्या भएमा तत्कालै उपचार गराउन पर्ने हुन्छ। आजको भिडियोमा हामीले यति मात्रै समेटेका छौँ। धन्यवाद।